हेलो, हाई, सेवा सेमुना, म जसमनी बोन्टा राई। आज लामो समयको ग्यापपछि तपाईहरुलाई यो मेरो जसमनी बोन्टा युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। बिचमा एकदमै शारीरिक अस्वस्थताका कारण र एकदमै कम्पनीको एकदमै टाइट ड्युटीको कारण, फ्राइडे पनि ड्युटी परेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो बेसिक कम्प्युटर कोर्सलाई चाहिँ मैले कन्टिन्युटी दिन सकिरहेको छुइनँ। तपाईले चाहेअनुसार, तपाईहरुले आशा अपेक्षा गरे अनुसार चाहिँ मैले कन्टिन्यू रूपमा चाहिँ मैले आफ्नो कोर्सहरू चाहिँ अगाडि बढाउन सकिरहेको छुइनँ। यसमा म एकदमै क्षमा प्रार्थी छु भन्दै तपाईहरुलाई फेरि आज अर्को एपिसोडको भिडियो चाहिँ मैले बनाउन गइरहेको छु। र हाम्रो आजको कोर्स भने अब रहेको छ, आजको एपिसोड भने रहेको छ हाम्रो माइक्रोसफ्ट अफिस वर्डकै अर्को मेनु इन्सर्ट मेनुको बारेमा र इन्सर्ट मेनुमा भएका अप्सन्सहरूको बारेमा, त्यहाँ हामीले के कसरी काम गर्न सक्छौँ र कहाँबाट कसरी के के गर्न सकिन्छ, कुन कुन फर्म्याटहरू दिन सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउन गइरहेको छु। कृपया यो भिडियोको अन्तिमसम्म चाहिँ हेरेर आफूले केही कुराहरू सिक्नुहोला, केही कुराहरू एचिभ गर्नुहोला र मबाट भएका केही कमी कमजोरीहरूलाई पनि सुधार्नका निमित्त कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सोधिदिनु होला र सकेसम्म यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ सम्पूर्ण कम्प्युटर प्रेमीहरू समक्ष पनि पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कोर्सतिर लान चाहन्छु। ढिला नगरिकन। हजुर दाजुभाइ तथा दिदीबहिनीहरू, म ढिला नगरिकन आजको प्रोग्रामतिर लान चाहन्छु। सबभन्दा पहिले माइक्रोसफ्ट अफिस वर्ड ओपन गरेँ, यहाँनिर ओपन भइसकेको छ। तपाईहरुले मेरो पेज ओपन भइसकेको छ। तपाईहरुलाई मैले योभन्दा पहिलो भिडियोमा तपाईहरुलाई होम मेनुको बारेमा त बताइसकेको छु, जानकारी गराइसकेको छु, त्यसभित्र भएको अप्सन्सहरूको बारेमा तपाईहरुलाई जानकारी गराइसकेको छु सामान्यतया र यो अप्सन्सहरूको बारेमा। आज भने तपाईहरुको अर्को मेनु इन्सर्ट मेनु, माइक्रोसफ्ट अफिस वर्डकै इन्सर्ट मेनुको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। इन्सर्ट मेनुमा भएका कुराहरूको अप्सन्सहरूको बारेमा र त्यहाँबाट के के काम गर्न सकिन्छ, कुन कुन ठाउँबाट के के काम हुन्छ भन्ने कुरा तपाईले मैले जाने बुझेअनुसार चाहिँ म बताउन गइरहेको छु। सबभन्दा पहिले चाहिँ तपाईले के हुन्छ, तपाईलाई मैले बारम्बार भन्दै आइरहेको छु, यहाँ हरेक अप्सन्समा कम्प्युटरमा इन्स्ट्रक्सन हुन्छ, तपाईले इन्स्ट्रक्सन पढेर पनि सिक्न सक्नुहुन्छ भनेर भनिराखेको छु, राम्ररी पढ्नुहोला। हुन त सबैजनाले चाहिँ यो इन्स्ट्रक्सन यहाँ लेखेर दिएको गाइडलाइन्सहरू पढ्ने बुझ्ने क्षमता नहोला, तर जो जोसँग छ उहाँहरूसँग अलरेडी छँदै नै छ, नहुनेहरूले पनि सिक्नुहोला, ट्राई गर्नुहोला। र विशेष गरी यो इन्स्ट्रक्सनहरू बुझ्न नसक्ने भएको दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मैले तपाईँहरूलाई जानकारी गराइराखेको छु। सबभन्दा पहिले रहेको छ कभर पेज। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। कभर पेज भनेको तपाईँको कुनै पनि किताबको, कुनै पनि रिपोर्ट राइटिङको बाहिरीको कभर पेज हो। तपाईँको एकदमै आकर्षक डिजाइन गर्न सक्नुहुन्छ। यहाँ एक्जाम्पलको रूपमा थुप्रै कभर पेजहरू दिएको छ, तपाईँले यहीँबाट चुज गरेर मोडिफाई पनि गर्न सक्नुहुन्छ र तपाईँ आफैले पनि यस्तो खालको कभर पेजहरू बनाउन सक्नुहुन्छ सजिलै। कुनै फर एक्जाम्पलको लागि मैले यहाँ एउटा कभर पेज चुज गरेको छु। यसरी यसमा तपाईँको आफ्नो टाइटलहरू आफैले चेन्ज गर्न सक्नुहुन्छ, हैन, पिक्चरहरू चेन्ज गर्न सक्नुहुन्छ। फर एक्जाम्पल यसरी पिक्चरमा तपाईँले क्लिक गरिसकेपछि माइक्रोसफ्ट वर्ड अफिसमा तपाईँको पिक्चर्स कुनै पनि सेपमा क्लिक गरिसकेपछि अथवा ड्राग गरिसकेपछि तपाईँको यहाँ अर्को मेनु अपियर हुन्छ, फर्म्याट मेनु अपियर हुन्छ। फर्म्याट भनेको चाहिँ ढाँचा, यहाँ जसबाट चाहिँ तपाईँको हरेक डिजाइनको, हरेक पिक्चर्सको, हरेक सेपको ढाँचाहरू चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। फलस्वरूप तपाईँको यहाँनिर अपियर भइसकेको छ। यसपछि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। म डेस्कटपमा गएँ, सरी, आफ्नो पिक्चरहरू कहाँ हुन्छ। फर इक्जाम्पल मैले यो गौतम बुद्धको पिक्चर इन्सर्ट गरेँ, यहाँ चेन्ज भइसकेको छ तपाईँको। त्यसपछि तपाईँको यो पिक्चरको बोर्डर लाइन पनि चेन्ज गर्न सक्नुहुन्छ, अर्को कलर चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने कलर, कुनै पनि मनपर्ने कलर चेन्ज गर्न सक्नुहुन्छ। मैले गोल कलर चुज गरेँ। त्यसपछि तपाईँको डिजाइनहरू भइहाले, तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर है, आफूलाई मनपर्ने डिजाइनहरू त छँदै नै छन्। त्यस पछाडि अझ मैले यही बोर्डरलाई चुज गरेँ, सरी, मैले यो पिक्चरलाई यो बोर्डरमै डिजाइन गरेको छु, यो बोर्डर चुज गरेँ, बोर्डर कलर चेन्ज गरेँ। त्यसपछि तपाईँको पिक्चर इफेक्टको कुरा छ, यहाँ स्याडो, रिफ्लेक्सन है, तपाईँको थुप्रै कुराहरू छ। तपाईँको रिफ्लेक्सन भने परावर्तन, जसरी ऐना हेर्दा तपाईँको ऐनामा देखिन्छ अनुहार, त्यसरी नै रिफ्लेक्सन हो, परावर्तन हुने काम हुन्छ। त्यसै गरी तपाईँको यहाँनिर अर्को रहेछ बेबेल। बेबेल भनेको तपाईँको पिक्चरको यो किनारा किनारा चाहिँ कस्तो देखिने भनेको यहाँनिर तपाईँ चेन्ज भएको देख्न सक्नुहुन्छ। यो बेबेल यसलाई भन्छ है। यो तरिकाले मैले चेन्ज गरेँ। त्यसै गरी रहेको छ अर्को रहेको छ यो बोर्डरहरू, तपाईँले कलर आफूलाई मनपर्ने कलर चुज गर्न सक्नुहुन्छ। यसको वेट बढाउन सक्नुहुन्छ, यहाँदेखि गराउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, अब अझ ठुलो सानो घटाउन सक्नुहुन्छ है। यहाँनिर सानो ठुलो बनाउन सक्नुहुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार तपाईँले, मैले ठुलै चुज गरेँ। त्यसपछि तपाईँको यहाँनिर रहेको छ अर्को गोलो, ग्लो भनेको तपाईँको यहाँनिर बुलर जस्तो पछाडि अलिअलि देख्न सक्नुहुन्छ है, लागिरहेछ गोलो पछाडि देख्न सक्नुहुन्छ। यी ग्लो यसरी लाउन सक्नुहुन्छ है। मैले गोलो लाएँ। त्यसपछि तपाईँको अर्को रहेको छ रोटेटको कुराहरू। यहाँ रोटेट तपाईँको भर्टिकली होरिजेन्टली तपाईँले घुमाउन सक्नुहुन्छ। यहाँ तपाईँको आफ्नो आवश्यकता अनुसार यसरी रोटेट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ यता रहेको छ हाम्रो करप। करपले चाहिँ तपाईँको पिक्चरलाई काट्ने काम गर्छ। तपाईँको साइज कत्रो आफूलाई चाहिने यसरी काट्न सक्नुहुन्छ। मैले कन्ट्रोल जेड गरेँ, मैले काट्न चाहिनँ। त्यसपछि तपाईँको यहाँनिर सबभन्दा राम्रो यहाँ तपाईँको हाइट एन्ड वाइड चाहिँ बराबरको मिलाउनु छ, एकै साइजको हाइट वाइड बराबरको मिलाउनु छ, ठुलो सानो बराबर छ। सबभन्दा तपाईँको यहाँ 3.28 इन्च छ तपाईँको हाइट भने वाइड रहेको छ 3.494 इन्च। तपाईँको यहाँदेखि बढाउन घटाउन सक्नुहुन्छ है। यसरी तपाईँको मैले कन्ट्रोल जेड गरेँ है, यो तरिकाले गर्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँको यहाँनिर फर्म्याट मेनुमै अर्को रहेछ पिक्चरलाई यसरी हाइलाइट हुनुपर्छ है। अनि यो साइन हाइलाइट भइसकेपछि यहीँदेखि पनि तपाईँले घुमाउन सक्नुहुन्छ तपाईँको पिक्चरलाई आफूलाई मनपर्ने अनुसार तपाईँले यहीँदेखि पनि रोटेट गर्न सक्नुहुन्छ है। यहीँदेखि धेरै माथि गइराख्नु पर्दैन, सजिलोको लागि यहीँदेखि पनि गर्न सक्नुहुन्छ। मैले कन्ट्रोल जेड गरेँ त्यो पनि है, सरी, यसको फर्म्याट मेनुमा मैले बोर्डरको वेट मोटो बनाउन चाहेँ यो। त्यस पछाडि मैले तपाईँहरूले अर्को रहेको छ यहाँनिर 3D rotation, 3D रोटेसनको कुरा छ। तपाईँले 3D गर्न सक्नुहुन्छ है, आफूलाई मनपर्ने कुनै पनि 3D तपाईँले देख्न सक्नुहुन्छ। यो 3D rotation भयो। मैले यो तरिकाले चाहिँ मैले रोटेट गर्न चाहेँ, यसलाई सो गर्न चाहेँ। यहाँनिर चेन्ज पिक्चरमा भइहाल्यो, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, अन्य पिक्चर चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ रिसेट पिक्चर साइज भने चाहिँ यहाँदेखि साइज पिक्चरको साइज चाहिँ रिसेट गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ यहाँ इफेक्टको कुरा छ, तपाईँले इफेक्ट आफूलाई मनपर्ने इफेक्ट दिन सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आफ्नो पिक्चरलाई। त्यसपछि तपाईँको यहाँनिर कलरको कुरा छ, तपाईँलाई पिक्चरको कलर चेन्ज गर्न मन लागेको छ भने तपाईँलाई पिक्चरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी अलिकति गोल कलरमा तपाईँको यहाँनिर आएको छ है। तपाईँको यहाँनिर त्यसै गरी तपाईँको यो थियो। अनि त्यहाँदेखि तपाईँको यसरी गरेर चाहिँ यो हामीले चाहिँ बेबेल पनि बनाएको थियौँ, यसरी बेबेल यो तरिकाले बनाएको थियौँ, बेबेल यसरी बनाइसकेका थियौँ हामीले। अनि त्यस पछाडि करेक्सनको कुरा छ, यहाँदेखि तपाईँले अझै करेक्ट गर्न सक्नुहुन्छ, लाइटिङ दिन सक्नुहुन्छ अझै लाइटली है, तपाईँले करेक्सन गर्न सक्नुहुन्छ यसरी। मैले कन्ट्रोल जेड गरेँ है। त्यसपछि तपाईँको अर्को ब्याकग्राउन्ड रिमुभ भनेर चाहिँ ब्याकग्राउन्ड रिमुभ पनि गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्टली यसरी गरेर चाहिँ तपाईँले यहाँ क्लिक गरेर चाहिँ यहाँ किप चेन्ज गर्नुभयो भने चाहिँ तपाईँको यसरी किप चेन्ज गर्नु भने तपाईँको यहाँ पुरै ब्याकग्राउन्ड चेन्ज हुन्छ, नयाँ ब्याकग्राउन्ड आउँछ। यो भयो सामान्य तपाईँको यो फर्म्याट मेनु अपियर भइसकेपछि तपाईँको फर्म्याट मेनुबाट बन्ने ढाँचाहरू भए। तपाईँहरूले सिलेक्सन पेन छ, यहाँ सिलेक्सन पेन गएर चाहिँ तपाईँको यहाँनिर लेयरहरू सो हुन्छ, लेयरहरू सो हुन्छ र त्यहाँनिर तपाईँले हाइड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, लुकाउन अनि आफूलाई चाहिएको टेक्स्ट चाहिँ अनहाइड गरेर देखाएर चाहिँ फेरि त्यसलाई एडिट गर्न प्रत्येक पेजमा तपाईँले यो सजिलो काम गर्न हुन्छ। अनि त्यसपछि तपाईँको यहाँनिर लेखाएको छ without rain nothing grows, learn to embrace the storms of your life भनेर चाहिँ लेखाएको छ। यी buddhist.com भनेर लेखाएको छ। तपाईँको कुनै पनि पानी नपरिकन चाहिँ तपाईँको कुनै पनि बोट बिरुवा कुनै पनि बाली नाली चाहिँ सप्रन सक्दैन।
भनेर चाहिँ भनेको छ। Learn to embrace the storms of your life भनेको छ। यहाँ भनाइको मतलब चाहिँ के हो भने कुनै पनि व्यक्तिले चाहिँ दुःख नगरिकन चाहिँ सुख प्राप्त हुँदैन, कुनै पनि मेहनत र परिश्रम नगरेसम्म चाहिँ त्यसको फल प्राप्त हुँदैन भन्न खोजेको हो। त्यसैले चाहिँ हरेक व्यक्तिले चाहिँ आफ्नो जीवनमा हरेक आइपर्ने समस्याहरूसँग, चुनौतीहरूसँग चाहिँ लड्न सिक्नुहोस्, सामना गर्न सक्नुहोस्। हरेक चुनौतीहरूलाई चाहिँ सजिलैसँग अँगालेर चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ यो बुद्धको एउटा मार्गदर्शन रहेको छ, जसले चाहिँ हाम्रो लाइफमा, धेरैको लाइफमा परिवर्तन पनि, धेरैको सोचाइमा पनि परिवर्तन ल्याउन सक्दछ भन्ने मलाई आशा छ। यो भयो। त्यसपछि तपाईँको यहाँनिर चाहिँ तपाईँको टाइटलहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर life history of Gautam Buddha, Gautam Buddha भनेर चाहिँ गौतम बुद्ध भनेर चाहिँ तपाईँको यसरी चेन्ज गर्न सक्नुहुन्छ आफ्नो टाइटलहरू तल, अनि अब्स्ट्राक्टहरू, सब टाइटलहरू, हरेक कुरा अब्स्ट्राक्टहरू तपाईँको चेन्ज गर्न सक्नुहुन्छ, सोही अनुरूपले चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँको यहाँनिर म नयाँ पेजमा जान चाहेँ। नयाँ पेजमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अर्को ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेजमा चाहिँ तपाईँको यहीँ insert a new blank page at the cursor point भन्छ। यो कर्सर पोइन्टमा अर्को नयाँ ब्ल्याङ्क पेज थप्नुहोस् भनेर चाहिँ एड गर्नुहोस् भनेको छ। तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। तपाईँको यो कुनै पनि पेज अगाडि पछाडि थप्न सक्नुहुन्छ। जस्तै मैले यहाँ ब्ल्याङ्क पेजमा क्लिक गरेँ भने चाहिँ यहाँ पेज अगाडि आइसकेको थपिएको छ। यहाँ 2 पेज थियो, अहिले 3 पेज भइसकेको छ है। यसरी गरेर चाहिँ तपाईँको थप गर्न सक्नुहुन्छ। अर्को रहेछ ब्रेक पेज। ब्रेक पेज छ तपाईँको। ब्रेक पेजमा तपाईँको पेजलाई, तपाईँको प्याराग्राफलाई भाँच्ने काम गर्दछ। जस्तै फर एक्जाम्पल मैले देखाउन चाहेँ, यसरी मैले गरेर चाहिँ अर्को डकुमेन्ट ओपन गरेँ। मैले यहाँनिर गएर चाहिँ कम्प्युटर कोर्सको फाइनल my डकुमेन्ट्समा गएर चाहिँ कुनै पनि एउटा यसरी मैले एउटा पेज मैले ओपन गरेँ। यहाँनिर लेखाएको छ अप्टिमिस्टिकको बारेमा लेखाएको छ है। तपाईँको आशावादी, तपाईँ कति आशावादी हुनुहुन्छ हुनुहुन्न, अप्टिमिस्टिकको बारेमा कन्ट्रोल सेन्टर यसरी गरेँ है, अन्डरलाइन पनि गर्न सक्छु। यसरी अप्टिमिस्टिकको बारेमा लेखाएको छ यहाँनिर। यो पेजमा चाहिँ तपाईँको यहाँ लेखा छ, I am optimistic in the near future the world will be advance in the every way, most of the people will be educated, no one will have to worry about disease because science will find out cures of the very sort of disease भनेको छ, लेखा छ है। म चाहिँ एकदमै आशावादी छु। अब नजिकको भविष्यमा चाहिँ एकदमै यो विश्व चाहिँ विकसित हुँदै गइरहेको छ हरेक क्षेत्रमा र हरेक सबै व्यक्तिहरू चाहिँ एकदमै शिक्षित हुँदै गइरहेछ र विज्ञान र प्रविधिले चाहिँ हरेक प्रकारका रोगहरू, डिजिजहरूको चाहिँ एकदमै सर्ट पिरियडमा चाहिँ उपचार हुने विधिहरू चाहिँ डेभलप गरिराखेको छ भन्ने कुरा चाहिँ यहाँनिर लेखाएको छ। यो पेज माथिको एउटा प्याराग्राफ भयो यो, अनि तल्लो paragraph science and technology will have डेभलपदेखि यहाँनिर तलतिर ल्याएर चाहिँ यो प्याराग्राफदेखि त ल्याएर चाहिँ मैले अर्को पेजमा ब्रेक गरेर लान चाहेँ, अथवा मैले यो यहाँदेखि चाहिँ तेस्रो प्याराग्राफ, यहाँ चाहिँ लास्ट प्याराग्राफ चाहिँ मैले यसलाई चाहिँ मैले ब्रेक गरेर लान चाहेँ भने इन्सर्ट मेनुमा आएर चाहिँ पेज ब्रेक गर्नुभयो भने कर्सर राख्नुहोस् अनि पेज ब्रेक गर्नुहोस्, त्यो चाहिँ नयाँ त्यो लास्ट प्याराग्राफ चाहिँ पेज ब्रेक भएर चाहिँ अर्को पेजमा गइसकेको छ। तपाईँले यसरी पेज ब्रेकको कुरा गर्न सक्नुहुन्छ। जस्तै अब यहीँदेखि लान चाहन्छ, यहाँ कर्सर राख्नुहोस् अनि पेज ब्रेक गर्नुहोस्, तपाईँको यो नयाँ पेजमा गएर अर्को यहाँ 3 पेजमा गइसकेको छ। यसरी पेज ब्रेकको काम भयो। कन्ट्रोल जेड मैले गरेँ है। यहाँदेखि अर्को रहेको छ तपाईँको टेबल। टेबलको कुरा छ। तपाईँले यहाँ टेबलको कुरामा चाहिँ तपाईँले आवश्यकता अनुसारको टेबलहरू इन्सर्ट गर्न सक्नुहुन्छ। यहाँनिर टेबल थुप्रै छन् है। तपाईँको कतिवटा र कतिवटा कोलम चाहिने, तपाईँको थारो लाइनलाई चाहिँ भर्टिकल लाइन चाहिँ कोलन भनिन्छ भने तेर्सो लाइनलाई चाहिँ हामीले र भन्ने गरिन्छ। यसरी आफ्नो आवश्यकता अनुसारको तपाईँको टेबलहरू इन्सर्ट गर्न सक्नुहुन्छ थुप्रै। अनि यसरी इन्सर्ट गरेर तपाईँको यहीँनिर तपाईँको यो टेबललाई चाहिँ यसरी राइट क्लिक गर्नुभयो। राइट क्लिक गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने इन्सर्ट क्याप्सन गर्नुभयो भने तपाईँको यहाँनिर इन्सर्ट क्याप्सन पनि लेख्न सक्नुहुन्छ। यहाँनिर गएर चाहिँ जस्तै न्यू लेभलमा गएर चाहिँ यहाँनिर टेबलको सट्टामा टेबल यहाँ लेख्नुहोस्, टेबल लेख्नुहोस्, यहाँनिर ओके गरिदिनुहोस्, ओके गर्नुहोस्। यो टेबल 1 टेबल 2 भन्ने यसरी कुनै पनि नाम दिन सक्नुहुन्छ है। यो तरिकाले यो टेबल कुराहरू भए 2 यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अनि अर्को यो टेबलको कुरामा चाहिँ तपाईले यहाँनिर यसरी हाइलाइट गरेर चाहिँ तपाईको यहाँनिर कोलन अटो फिटमा गएर चाहिँ तपाईको यो auto fit content, auto fit window, auto fit fix column wide भनेर चाहिँ बनाउन पनि सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईको अटो फिटमा गर्नुभयो भने तपाईको यहाँनिर यसरी सानो भएर बस्छ र तपाईको जति पनि कन्टेन्ट लेख्दै जानुहुन्छ, टेक्स्ट लेख्दै जानुहुन्छ त्यो अनुसारले अटोमेटिकली फिट भएर बस्छ। तलतिर झार्नु भने तलतिर यो तरिकाले नि अटो फिटमा सजिलो काम गर्नलाई हुन्छ। त्यस पछाडि तपाईको है यो तरिकाले यो टेबल कुराहरू भए। अनि त्यसै गरी इन्सर्ट मेनुमै त्यही टेबलकै फर्म्याटमा गएर चाहिँ तपाईले यहाँनिर ड्र टेबल छ, ड्र टेबलले तपाईको अझै यसरी थप्न सक्नुहुन्छ। यो हरेक फर्महरू डिजाइन गर्दाखेरि तपाईले हरेक एडमिसन फर्म, हरेक लोकसेवाको फर्महरू हरेक डिजाइन गर्दाखेरि चाहिँ यसरी तपाईको यसरी आवश्यकता अनुसार चाहिँ तपाईको टेबललाई चाहिँ ड्र गर्न सक्नुहुन्छ इजिली। यसरी पेन्सिल ड्र, टेबल ड्रदेखि तपाईको र अर्को रहेको छ एक्सेल सिट पनि तपाईले इन्सर्ट गर्न सक्नुहुन्छ विथ डाटा, तपाईको तथ्याङ्कसहित एक्सेल सिट पनि तपाईले इन्सर्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँ मुनि गएँ, अर्को पेजमा गएर चाहिँ तपाईको टेबलमै गएर चाहिँ एक्सेल सिट गर्नुभयो भने तपाईको यहाँ पुरै एक्सेल सिट ओपन हुन्छ। एक्सेल सिटमा तपाईको तथ्याङ्क पनि राख्न सक्नुहुन्छ र त्यसलाई क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँनिर लेखेको चाहिँ स्टु प्लस एसयु सब भनेर लेखेको छ सब्जेक्ट, यता इङ लेखेँ अथवा इङ्ग्लिस अथवा अर्को एमए म्याथ, अर्को एस साइन्स, अर्को एसओ सोसो, यसरी गरेर चाहिँ सोसो अर्को गरेर चाहिँ यसरी टोटल मैले यसरी टोटल गरेर चाहिँ लेखेँ। यता नि यता राम अनि कुमार, अर्को सीता, अर्को गीता, यसरी अनि यता रामको ठाउँमा एस श्याम यसरी राखे चाहिँ गर्न सक्नुहुन्छ। अब उहाँहरूको यहाँ मार्क्स अप्टेन मार्क्सहरू राख्न सक्नुहुन्छ, हरेक तथ्याङ्कहरू राख्न सक्नुहुन्छ, जस्तै 87, 89, 56, 76 यसरी गर्न सक्नुहुन्छ। अर्को रहेको छ 80, 90, 70, अर्को रहेको छ 45, यसरी तपाईले 48, त्यसपछि 90, त्यसपछि 60, यसरी 50, यसरी आफ्नो तथ्याङ्क राख्न सक्नुहुन्छ। जति आफूलाई आवश्यकता अनुसार कुनै पनि तथ्याङ्क यसरी राख्न सक्नुहुन्छ। यसरी गरिसके तपाईले टोटल पनि गर्न सक्नुहुन्छ। टोटलको लागि यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईको क्लिक गरिसकेपछि तपाईको यो तपाईको फर्मुला हुन्छ। म यो एक्सेल सिटमा तपाईलाई सिकाउने नै छु। फर इक्जाम्पलको लागि यसको एक्सेल सिटमा मैले क्लियरली सिकाउँछु। यसरी सेलेक्ट गरेर चाहिँ यहाँदेखि खाली ठाउँसम्म सेलेक्ट गरेर चाहिँ तपाईँ यहाँसम्म सेलेक्ट गरिसकेर चाहिँ यहाँनिर गएर चाहिँ सम अटो सममा गर्नु भने क्लिक भइहाल्छ, तपाईँको टोटल भइहाल्छ। जस्तै तपाईँको टोटल गरेर यहाँ आइसकेछ। यसरी आइसके तपाईँको यहाँनिर प्लस आउँदाखेरि यसरी ड्राग गर्नुभयो भने तपाईँको मार्क्सले सबैको आउँछ। यसरी सजिलै आउन सक्छ। यसमा तपाईँको यसलाई तपाईँले बोर्डर हाल्न सक्नुहुन्छ, बोर्डर गर्न सक्नुहुन्छ, यहाँनिरको बोर्डर गर्न सक्नुहुन्छ है। त्यसरी गरेर चाहिँ तपाईँको यहाँदेखि तपाईँले यसलाई फर्म्याट दिन सक्नुहुन्छ, टेबल फर्म्याट दिन सक्नुहुन्छ। यहाँनिर फर्म्याट तपाईँलाई मनपर्ने कुनै पनि फर्म्याट पनि दिन सक्नुहुन्छ। यसरी गरेर चाहिँ ओके गर्नुहोस्। तपाईँले यो तरिकाले फर्म्याट पनि दिन सक्नुहुन्छ है। अनि यसरी गरिसकेपछि तपाईँको के गर्न सक्नुहुन्छ भने यसैलाई इन्सर्ट मेनुमा गएर चाहिँ कोलनमा चार्टमा पनि देखाउन सक्नुहुन्छ। यो माइक्रोसफ्ट वर्डमा पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले जस्तै कोलनमा देखाएँ, यहाँनिर कोलन आइसकेको छ, चार्ट आइसकेको छ। यहाँनिर मैले चार्टलाई चाहिँ तल झार्न चाहेँ है। यहाँनिर चार्ट आइसक्यो, इङ्ग्लिस, म्याथ, साइन्स, यसरी तपाईँको यो टोटल भयो। कलर अनुसार चाहिँ राम, श्याम, गीता अप्टेन मार्क्सहरू छ। यसरी चार्ट आइसकेपछि तपाईँको के गर्न सक्नुहुन्छ भने यसरी चार्ट आइसकेको छ। त्यसपछि तपाईँले यसैलाई चाहिँ तपाईँले फर्म्याटमा गएर तपाईँको अथवा लेआउटमा गएर चाहिँ तपाईँले डाटा टेबल पनि सो गर्न सक्नुहुन्छ। सो डाटा टेबल गर्नुभयो भने तपाईँको यसको मुनि अर्को डाटा टेबल पनि सो हुन्छ। यहाँनिर त्यो तथ्याङ्कहरू चाहिँ तल मुनि तपाईँको चार्ट मुनि सो हुन्छ यसरी है। यो कुराहरू भए।
त्यसपछि तपाईको यो कुराहरू म तपाईहरुलाई एक्सेल सिटमा बताउने नै छ। फर एक्जाम्पल चार्टमा को बारेमा चाहिँ यसरी गरेर चाहिँ तपाईले बाहिर क्लिक गरिदिनु भने तपाईको यी सबै कुरा बसिसकेको छ। यसरी माइक्रोसफ्ट वर्डमा तपाईको एक्सेल सिटबाट पनि आफ्नो टेबलहरू यसरी गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यो चार्टहरूको कुरा भयो, यी चार्टहरूको सेम कुरा त्यही हो हैन। चार्टहरू यसरी नै देखाउन सक्नुहुन्छ। यो कुनै पनि कोलम्सहरू चुज गर्न सक्नुहुन्छ, लाइन पाई चार्ट यसरी देखाउन सक्नुहुन्छ, धेरै कुराहरू सो गर्न सक्नुहुन्छ। यसको लागि तथ्याङ्क चाहिन्छ, तथ्याङ्क बिना तपाईको चार्टहरू देखाउन सक्नुहुन्न। तपाईलाई स्मार्ट चार्टको बारेमा पनि भन्छु एउटा कुरा। स्मार्ट चार्टको बारेमा चाहिँ त म अर्को पेजमा गएँ, यहाँनिर इन्टर इन्टर गरेर चाहिँ नयाँ पेजमा गएँ, अथवा यहाँदेखि ब्ल्याङ्क पेज एड गर्दा नि हुन्छ। स्मार्ट पेजमा तपाईको रहेको छ। स्मार्ट पेजमा चाहिँ तपाईको कुनै पनि तपाईको प्रक्रियागत रूपमा चाहिँ चरणबद्ध रूपमा चाहिँ कुनै पनि तपाईको तथ्याङ्कहरू चाहिँ देखाउनु छ भने चाहिँ तपाईको यो स्मार्ट चार्टको प्रयोग गर्न सक्नुहुन्छ। प्रोसेसको स्टेप बाई स्टेप तपाईको तहगत रूपमा चाहिँ तपाईले देखाउन चाहनुहुन्छ भने यो स्मार्ट चार्टबाट चाहिँ तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि मैले कुनै पनि एउटा एक्जाम्पलको लागि कुनै पनि मैले एउटा देखाएँ। मैले यहाँनिर एउटा सेप ओपन भइसकेको छ। यहाँनिर मैले चाहिँ तपाईलाई के देखाउन फर एक्जाम्पलको लागि चाहिँ मैले एउटा टाइप गर्छु, डेली लेसन प्लान भनेर चाहिँ मैले दैनिक कार्य योजना भनेर चाहिँ मैले बनाएँ हैन, दैनिक पाठ योजना भनेर चाहिँ गर्छ। यसको हाम्रो सबभन्दा पहिले के हुन्छ प्रोसेसमा एक नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नम्बर वानमा चाहिँ स्पेसिफिक अब्जेक्टिभ्स हैन, विशिष्ट उद्देश्य अब्जेक्टिभ भनेर चाहिँ अब्जेक्टिभ्स भनेर चाहिँ हुन्छ। अर्को नम्बर दुईमा के छ भनेदेखि नम्बर दुईमा छ तपाईको नम्बर दुईमा आउँछ। त्यसपछि तपाईको टिचिङ म्याटेरियल्स हैन, टिचिङ म्याटेरियल्स तपाईको शैक्षिक सामग्रीहरू, यो चाहिँ एकदमै तलमाथि हुने, दायाँ बायाँ तल तपाईको अप्स डाउन हुनु हुँदैन, एकदमै क्रमिक रूपमा हुनुपर्ने हुन्छ। यस्तो प्रोसेस रूपमा तपाईको तहगत रूपमा प्रक्रियागत रूपमा हुनुपर्छ। त्यसपछि रहेको अर्को रहेको छ टिचिङ हैन, टिचिङ लर्निङ एक्टिभिटिज यसरी शिक्षण सिकाइ क्रियाकलाप रहेको छ अर्को हैन। त्यसपछि अर्को रहेको छ यहाँनिर मूल्याङ्कन इभ्यालुएसन नम्बर यो 3 भयो। यहाँनिर नम्बर 3, सरी यहाँनिर नम्बर 3 मा चाहिँ यो भयो भने तपाईको अर्को नम्बर 4 मा रहेको छ इभ्यालुएसन मूल्याङ्कन। तपाईको मूल्याङ्कन चाहिँ तपाईको अर्को एउटा सेप पुगेन, अब त्यसलाई पनि तपाईले एड गर्न सक्नुहुन्छ। यहाँनिर राइट क्लिक गर्नुहोस् एउटा सेपमा, त्यस पछाडि एड सेपमा जानुहोस्, तपाईको अगाडि कि पछाडि थप्ने बिफोर आफ्टर भन्ने कुरा छ, तपाईको यहाँनिर आफ्टर गर्नुहोस्, यसको पछाडि आउँछ, अनि बिफोर गर्नु भने अगाडि आउँछ। अनि यसमा गएर चाहिँ 5 नम्बरमा लेख्नुहोस् होमवर्क, गृह कार्य भनेर चाहिँ यसरी तपाईको यो प्रोसेस रहन्छ एकदमै तहगत रूपमा। यो कुरा हामीले चाहिँ तलमाथि लेखेर हुँदैन, एकदमै यो क्रमिक रूपमा नै लेख्नुपर्ने हुन्छ। यस्तो कुराहरू चाहिँ देखाउनको लागि चाहिँ तपाईले स्मार्ट चार्टको प्रयोग गर्न सक्नुहुन्छ। यस्तो खालको चार्टहरू तपाईको तथ्याङ्कहरू यसरी सो गर्नुपर्ने खण्डमा चाहिँ तपाईले यसरी यो स्मार्ट चार्टको युज गर्न सक्नुहुन्छ है। अनि तपाईको यो फिलहरू तपाईको यहाँ सेप फिलहरू मैले भनिसकेँ अघि, फर्म्याटमा गएर चाहिँ यो फिलहरू सेप फिलहरू चेन्ज गर्न सक्नुहुन्छ यसको है। कुनै पनि यहाँनिर फिल टेक्स्ट फिलमा रहेको छ, अर्को रहेको छ यहाँनिर फिलहरू चेन्ज गर्न सक्नुहुन्छ है। यसरी स्पेसिफिक है, यसरी कलर फिलहरू चेन्ज गर्न सक्नुहुन्छ तपाईको कुनै पनि आफूलाई सरी। अनि फिल लाइन कलरहरू बोर्डरहरू सब कुराहरू चेन्ज गर्न सक्नुहुन्छ तपाईको है, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो गएर चाहिँ सेप फिलमा गएर चाहिँ टेक्सचर पनि लाउन सक्नुहुन्छ, कुनै पनि टेक्सचर पनि लाउन सक्नुहुन्छ है। यो तरिकाले तपाईको धेरै कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ अर्को कलर हाल्न सक्नुहुन्छ, अनि त्यसमा रहेको छ तपाईको यसमा बोर्डर हाल्न सक्नुहुन्छ, तपाईको आउटलाइन सेप वेट चेन्ज गर्न सक्नुहुन्छ, बोर्डर कुन कलरमा हाल्ने भन्ने कुरा है, यो बोर्डर हाल्ने कुरा भयो।
यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो कुराहरू जान्नुभयो भने धेरै कुरा तपाईले सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, डिजाइनहरू गर्न सक्नुहुन्छ। यो भयो हाम्रो इन्सर्ट मेनुको चार्ट भइसकेको छ। यो स्मार्ट चार्टको बारेमा मैले बताइसकेँ। अब भने तपाईको रहेको छ अर्को इन्सर्ट मेनुमा पिक्चर। पिक्चरमा तपाईको सेम हो, पिक्चर इन्सर्ट गर्ने त्यही हो। पिक्चरमा जाने, कुनै पनि पिक्चर चुज गर्ने, आफूलाई मन परेको पिक्चर चुज गर्ने हैन। यसरी आफूलाई कुनै पनि मनपर्ने पिक्चर चुज गर्ने अनि पिक्चर चुज गरेपछि यहाँदेखि तपाईलाई यहाँ शुभ बिहानीको शुभकामना भनेर लेखा छ, तपाई पनि यसरी नै लेख्न सक्नुहुन्छ। यो पिक्चरमा पिक्चर इन्सर्ट गरेपछि यो पिक्चरको लागि डिस्कलर बनाउन सक्नुहुन्छ, अन्य कलर अन्य डिजाइन है थुप्रै इफेक्ट दिन सक्नुहुन्छ। अघि नै मैले बताइसकेको छु यो कुराहरू। र लेख्नको लागि तपाईको यहाँ लेख्नको लागि यहाँनिर इन्सर्ट मेनुमा गएर चाहिँ यहाँनिर गएर चाहिँ इन्सर्ट मेनुमा गइसकेर तपाईको यही सेपमा गएर चाहिँ यहाँनिर माथि रहेको छ टेक्स्ट ए लेखा चाहिँ यहाँ टेक्स्ट गरेर चाहिँ तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। यहाँ लेख्न सक्नुहुन्छ तपाईले। मैले लेखेँ यहाँनिर गुड मर्निङ भनेर चाहिँ गुड मर्निङ एभ्री वान भनेर चाहिँ लेखेँ। यसरी गुड मर्निङ एभ्री वान भनेर लेखेँ। अनि यसलाई चाहिँ मैले यसरी स्लाइड गरेर चाहिँ यसको फन्ट सन स्टाइल सिस्टाइल सबै मैले चेन्ज गरेँ। अनि साइजहरू सबै कुरा यसरी साइज मिलाएँ। यसरी मिलाइसकेपछि यसको कलर सलर सबै कुरा चेन्ज गरिसकेपछि मैले यो अहिले ढाकिएको छ, हाम्रो पिक्चर पछाडिको पिक्चर ढाकिएको छ। अब नढाकियोस् भन्नको लागि के गर्नुपर्छ त भन्दाखेरि कहाँनिर राख्ने हो, यसरी राखेपछि यो महत्त्वपूर्ण कुरा छ, तपाईहरुले जान्नै पर्नुहुन्छ। यसको लागि चाहिँ कहाँ हाम्रो फर्म्याट अप्सनमा जाने, फर्म्याट अप्सनमा गएर चाहिँ सेप फिलमा गएर चाहिँ नो फिल गरिदिनुहोस् तपाईको पिक्चरसँग। अनि कहाँनिर लगेर राख्न चाहनुहुन्छ गुड मर्निङ एभ्री वान, त्यसको कलर के चुज गर्न चाहनुहुन्छ कलर चेन्ज गर्नुहोस् है, तपाईको आफूलाई मनपर्ने कलर कुनै पनि चेन्ज गर्नुहोस्। यसरी तपाईको यो पिक्चरहरूलाई इफेक्ट डिजाइन गर्न, टेक्स्ट गर्न, आफ्नो पिक्चरहरू मनपर्ने पिक्चरहरूमा आफ्नो भावनाहरू व्यक्त गर्न सजिलै सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा बताउँदैछु तपाईहरुलाई। यसरी यो no fill, fill no fill गर्न जान्नुपर्छ। फर्म्याट अप्सनमा गएर चाहिँ तपाईको कुनै पनि लोगो डिजाइन गर्दाखेरि यो फिल नो फिल माइक्रोसफ्ट अफिसको सेपहरू युज गरेर चाहिँ कुनै पनि लोगोहरू डिजाइन गर्नु भने चाहिँ तपाईको यो fill no fill, shape outline, no line यो कुराहरू चाहिँ तपाईको महत्त्वपूर्ण धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईको जस्तै यो पिक्चरलाई नै पनि तपाईले यहाँनिर बोर्डर दिन सक्नुहुन्छ, कुनै पनि बोर्डर दिन सक्नुहुन्छ। बोर्डर यहाँ ब्ल्याक छ अहिले, ब्ल्याकको ठाउँमा तपाईले कुनै पनि अर्को बोर्डर दिन सक्नुहुन्छ। यसरी यो कुराहरू चाहिँ अब यही कुरा चाहिँ तपाईको चाहिएको छैन भनेपछि तपाईको कहाँनिर जाने त भन्दाखेरि यहीँनिर त्यही ठाउँमा गएर जहाँबाट हामीले काम गरेको त्यही ठाउँमा गएर चाहिँ हामीले त्यो कामलाई हटाउनु पर्छ। त्यो कामलाई चाहिँ हामीले जहाँ जुन ठाउँबाट काम गरेको त्यही ठाउँबाट चाहिँ फेरि हामीले त्यो कामलाई चाहिँ समाप्त गर्नुपर्छ। त्यसको लागि नो आउटलाइन गर्नु भने त्यो आउटलाइन जान्छ, होइन भने रहन्छ। अर्को कुरा के छ भने तपाईको कुनै पनि पिक्चर इन्सर्ट गरेपछि सबभन्दा पहिले चाहिँ तपाईको यो फर्म्याट मेनुमा गएर चाहिँ तपाईको यहाँनिर टेक्स्ट ऱ्याप गर्न नभुल्नु होला। यो ऱ्याप टेक्स्ट गरिन भने तपाईको रिसाइज गर्न सक्नुहुन्न, तपाईको चाहेको ठाउँमा मुभ गरेर लान सक्नुहुन्छ। यो टेक्स्ट ऱ्यापमा सबभन्दा सुरुमा यसरी पिक्चर इन्सर्ट गर्ने बित्तिकै सबभन्दा सुरुमा तपाईले यो टेक्स्ट ऱ्यापमा गएर चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। अब इन फ्रन्ट अफ टेक्स्ट गरिसकेपछि तपाईको यो अघि मैले लेखेको चाहिँ पछाडि गएको छ। अब यो पछाडि गएकोलाई चाहिँ सेन्ड टु ब्रिङ फरवार्ड गर्नुहुन्छ कि हैन, यसरी गरेर चाहिँ यहाँनिर ब्रिङ अथवा यो पिक्चरलाई चाहिँ तपाईले सेन्ड टु ब्याक गर्नुभयो भने त्यो अगाडि आउँछ। यसरी यो सेन्ड टु ब्याक र send to bring to forward, यसरी तपाईको यो कुरालाई पनि तपाईले जान्नुपर्ने हुन्छ। यहाँ पछाडि अगाडि पछाडि लाने कुराहरू नि जान्नु पर्दछ। यति गरिसकेपछि तपाईको यो कुराहरू भए। अनि त्यस पछाडि तपाईले यो रिसाइज गर्नै पर्ने हुन्छ। यसरी टेक्स्ट ऱ्यापमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यसलाई चाहिँ रिसाइज गर्न सक्नुहुन्छ।
रिसाइज, मुभ, जहाँ आफूले लगेर राख्न सक्नुहुन्छ यो सजिलैसँग। अर्को रहेको छ तपाईको इन्सर्ट मेनुमा पिक्चर पछि तपाईको आर क्लिप आर्ट्स, तपाईले क्लिप आर्टहरू कुनै पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर ट्री लेखाएको छ, ट्रीको ठाउँमा तपाईले यहाँनिर बुक टाइप गरेर अथवा बुक टाइप गर्नुहोस् अनि यहाँनिर गोमा क्लिक गर्नुहोस्। यहाँनिर बुक तपाईको आइसकेको हुन्छ। यसरी बुकहरू यो चाहिँ तपाईको यहाँनिर पछाडि यो चित्रको पछाडि गएको छ। अब यसलाई कसरी अगाडि ल्याउन लागि चाहिँ तपाईले के गर्नुहुन्छ, ट्याक्स ऱ्यापमा गएर चाहिँ इन फ्रन्टमा टेक्स्ट गर्नुपर्ने हुन्छ अथवा behind the text, in front of text गर्नुहुन्छ तपाईको यो पिक्चरको अगाडि। यसरी नै तपाईको पिक्चर कुनै पनि इन्सर्ट गर्दाखेरि पछाडिको टेक्स्टहरू ढाकिदिने, पिक्चरले अर्को पिक्चरलाई एउटा सेपले अर्को सेपलाई ढाकिदिने गर्दछ। तसर्थ तपाईले यो ट्याक्स ऱ्याप गर्नुपर्दछ। ट्याक्स ऱ्याप गरेर चाहिँ तपाईले आफ्नो सजिलै एडिट गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर गएर चाहिँ तपाईको सेलेक्सन पेनमा गएर चाहिँ यहाँनिर हाइड सो गर्न सक्नुहुन्छ। यसरी हाइड सो गरेर पनि एडिट गर्न सक्छ, मेरो पिक्चर कुन चाहिँ हो भनेर चाहिँ कहाँनिर आएको छ भनेर यो तरिकाले नै गर्न सक्नुहुन्छ। मैले देखाएको मात्रै हो कसरी यी क्लिप आर्टको बारेमा। त्यसपछि अर्को भएको छ हाम्रो सेप्सहरू यहाँ टन्नै छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। आफूलाई चाहिने सेप्सहरू थुप्रै, हरेक लोगो सर्टिफिकेटहरू डिजाइन गर्दा यो सेप्सहरूलाई धेरैभन्दा धेरै युज गर्नुपर्ने हुन्छ। जस्तै फर एक्जाम्पल यहाँनिर स्टारको कुरा भयो, म तपाईलाई स्टारको कुरा भयो। यो स्टार अहिले यहाँनिर ब्लू फिल भएको छ, यसलाई सेप फिलमा गएर चाहिँ नो फिल गर्न सक्नुहुन्छ है, नो फिल गर्न सक्नुहुन्छ, फिल हटाउन सक्नुहुन्छ। अर्को फिल गर्दा टेक्सचर फिल गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने। अनि पिक्चर भने चाहिँ पिक्चर तपाईँको कुनै पनि पिक्चरको इन्सर्ट गर्न सक्नुहुन्छ त्यो भित्र हैन, पिक्चरले फिल गर्न सक्नुहुन्छ यसरी। त्यसै गरी रहेको छ अर्को त्यहीँदेखि रहेको छ यहाँदेखि फिलमा गएर अर्को रहेको छ ग्रेडियन्ट, मोर फिल कलर भनेर चाहिँ गर्न सक्नुहुन्छ। मोर फिल कलरमा गएर चाहिँ यहाँ कस्टममा गएर पनि कलर चुज गर्न सक्नुहुन्छ है। त्यसै गरी फिलकै क्रममा तपाईँको ग्रेडियन्ट पनि छ। यहाँ ग्रेडियन्टमा गएर तपाईँको यहाँ मोर ग्रेडियन्ट्समा गएर चाहिँ चुज गर्न आफ्नो कलरहरू मिक्स गर्न सक्नुहुन्छ। यहाँदेखि गएर चाहिँ आफूले यहाँनिर ग्रेडियन्टमा क्लिक गरेर चाहिँ तपाईँले यहाँदेखि यसरी क्लिक गरेर आफ्नो कलरहरू चाहिँ मिक्स गर्न सक्नुहुन्छ है, बनाउन सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, आफूलाई अर्को कलर कुनै पनि कलर मिक्स गर्न सक्नुहुन्छ। यो भयो, यसरी कलरहरू मिक्स गर्न सक्नुहुन्छ। यो भयो है। सोलिडमा जाँदाखेरि त तपाईँको नर्मली कुन कलर मनपर्ने हो त्यही कलर चाहिँ फिल हुन्छ हैन, रेड कलर भयो। त्यसै गरी अर्को रहेको छ 3D रोटेसनको कुराहरू सबै छ यहीँनिर छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ तपाईँले। अनि यहाँनिर सेप आउटलाइनमा गएर चाहिँ तपाईँको यो लाइन छ, सेपको आउटलाइन छ, यसलाई नो लाइन गर्नुभयो भने तपाईँको त्यो लाइन हट्छ, त्यो ब्लू कलरको लाइन हट्छ। तर त्यो व्हाइटमा गर्नु जानुभयो र तपाईँको त्यो टेक्स्ट सेपको व्हाइट पनि बढाउन सक्नुहुन्छ, त्यो आउटलाइनको थिकनेस पनि बढाउन घटाउन सक्नुहुन्छ है। यो कुराहरू भयो। स्याडो भयो, यहाँनिर स्याडोहरू दिन सक्नुहुन्छ। त्यसरी बेबेलको कुरा भयो, बेबेल भने किनारा, तपाईँको स्टारको किनारा कस्तो हुने भन्ने कुरा है तपाईँले चुज गर्न सक्नुहुन्छ। स्टारको कुरा भयो। त्यसपछि अर्को रहेको छ, यसैमा तपाईँले धेरै कुरा बताएर साध्य छैन, तपाईँको एड टेक्स्ट गर्नुभयो भने तपाईँले यसैमा लेख्न सक्नुहुन्छ। यहाँनिर लेख्न सक्नुहुन्छ स्टार है, यहाँनिर लेख्न सक्नुहुन्छ स्टार भनेर लेख्न सक्नुहुन्छ। यसको साइज बढाउने घटाउने तपाईँलाई थाहा छँदैछ। यसरी स्टार लेखेर चाहिँ हरेक डिजाइनहरू पेजको स्टार तपाईँले चुज गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने है, कुनै पनि स्टाइलहरू दिन सक्नुहुन्छ स्टार हैन, यो तरिकाले दिन सक्नुहुन्छ। यो सेपहरूमा एकदमै यो इम्पोर्टेन्ट हुन्छ, तपाईँको यो फर्म्याट अपियर हुन्छ, फर्म्याट मेनु अपियर भइसकेपछि कुराहरू हो तपाईँको यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँदेखि टेक्स्ट इफेक्टको कुरा भयो है, यहाँदेखि तपाईँको सेप आउटलाइनको कुराहरू भयो, यी कलरहरू भयो, कलर चेन्ज गर्ने है, टेक्स्ट कलर, आउटलाइन कलर, धेरै कुरा छ। त्यहाँदेखि तपाईँको यहाँ टेक्स्ट ऱ्यापको कुरा मैले भनिसकेको छु। त्यस पछाडि तपाईँको अर्को कुनै पनि मैले सेप ल्याउन चाहेँ, यहाँनिर सेपमा गएर चाहिँ कुनै पनि अर्को टेक्स्ट हैन, अर्को टेक्स्ट ल्याउन चाहेँ, यसरी यो टेक्स्टलाई पनि तपाईँले आवश्यकता अनुसार आफ्नो आवश्यकता अनुसार चाहिँ फिल गर्न सक्नुहुन्छ कुनै पनि कलरले भनेको छु मैले। यसमा गएर ग्रेडियन्टमा गएर मोर ग्रेडियन्टमा गएर चाहिँ तपाईको कलरहरू मिक्स गर्न सक्नुहुन्छ सेम स्टाइलले। यहाँनिर अर्को कलर चुज गर्न सक्नुहुन्छ हैन। यहाँ तपाईको आफूलाई मनपर्ने कुनै पनि थुप्रै कलरहरू यसरी मिक्स गर्न सक्नुहुन्छ। यो भयो ग्रेडियन्टको कुराहरू। सर्कलको कुराहरू, सर्कल पनि त्यहीँनिर छ तपाईको, यहाँनिर चाहिँ गएर चाहिँ सर्कलको कुराहरू छ तपाईको, यहाँनिर थुप्रै सर्कलहरू छ। सर्कल तपाईको ड्र गर्दाखेरि चाहिँ तपाईको जहिले पनि सिफ्ट प्रेस गरेर चाहिँ गर्नुहोला। यसरी गर्दाखेरि तपाईको एकदमै राउन्डिङमा आउँछ, होइन बराबरी साइजमा आउँछ। फर इक्जाम्पल हेर्न सक्नुहुन्छ यहाँ यसको साइज बराबरी राउन्डिङमा एकदमै गोलो सर्कल छ छैन भन्ने कुरा हेर्न सक्नुहुन्छ। 3.01 3.01 यसको अलाइनहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी बराबर हेर्न सक्नुहुन्छ। यसलाई फिल नो फिल हैन, यहाँ नो फिल गर्नुहुन्छ यसरी गर्नुहुन्छ। तपाईको अर्को लाइन चेन्ज गर्न सक्नुहुन्छ, तपाईको कुनै पनि लाइन चेन्ज गर्न सक्नुहुन्छ, आउटलाइन यसरी गरी तपाईको सेप इफेक्टहरू है यो तरिकाले भयो। अर्को रहेको छ त्यस पछाडि यो सर्कल भएपछि तपाईको यहाँ तपाईहरुलाई मैले देखाएको नगइरहेछु। अर्को त्यहाँदेखि ओआर मैले तपाईले यहाँनिर ओआर तपाईको शब्दको आर गर्न सक्नुहुन्छ यहाँनिर है, यसरी कुनै पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर मैले लेख्न चाहे Orbit computer training and tuition center भनेर चाहिँ यसरी लेख्न चाहे, यसरी लेखेँ। यसरी लेखेर चाहिँ यसलाई मुभ गरेर, यसरी मुभ गरेर चाहिँ तपाईले यसलाई पनि त्यसरी नै फन्टलाई त्यसरी नै डिजाइन गर्न सक्नुहुन्छ। अघिकै जस्तो मिक्स फन्टलाई चाहिँ मिक्स गर्न सक्नुहुन्छ। यसको हरेक कलर टेक्स्ट कलर चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने कलर कुनै कलर चेन्ज गर्न सक्नुहुन्छ है, जुन कलर मनपर्छ आफूलाई कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईले। ग्रेडियन्ट पनि भर्न सक्नुहुन्छ, अघिकै जस्तो माथिकै जस्तो ग्रेडियन्ट कलर पनि भर्न सक्नुहुन्छ। टेक्स्ट फिल्डमा गएर चाहिँ ग्रेडियन्टमा गएर चाहिँ तपाईले मोर ग्रेडियन्टमा जाने हो, ग्रेडियन्टमा चुज गर्ने हो। त्यसपछि तपाईको यी अघिकै कलर मिक्स भइसकेको छ, यी मैले अघि गरिसकेँ त्यो कुराहरू यसरी गरिसके तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यसलाई चाहिँ फर्म्याट मेनुमा हामीले अर्को इफेक्ट दिन सक्नुहुन्छ। अब यसलाई ट्रान्सफर्म स्याडो दिन सक्नुहुन्छ है, पछाडि अगाडि पछाडि स्याडो दिन सक्नुहुन्छ। तपाईको रिफ्लेक्सन सेम हो, रिफ्लेक्सनको दिन सक्नुभयो, ग्लो दिन सक्नुभयो हैन, पछाडिको ग्लो भयो तपाईको कसरी। त्यसपछि तपाईको बेबेलको कुरा भयो, बेबेलको कुरा यी तपाईको एकदमै यो 3D एकदमै किनारा यसरी बेबेलको कुरा दिन सक्नुभयो। अर्कोतिर रहेको छ टेक्स्ट इफेक्ट अनि ट्रान्सफर्म 3D रोटेसनको कुरा भयो। 3D रोटेसनको तपाईले हेर्न सक्नुहुन्छ, यी 3D rotation भयो, तपाईले आफूले 3D rotation गर्न सक्नुहुन्छ। त्यसलाई यसरी तपाईले 3D rotation आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। हेर्नुहोस् है कस्तो अर्कै स्टाइलले देखिन्छ तपाईको 3D rotation गर्दाखेरि। हरेक डिजाइनमा यसरी नै तपाईले फनहरू डिजाइन गर्ने रोटेसन गर्ने हो, यसरी नै हो। तपाईको यसलाई मैले गर्न चाहिनँ, 3D गर्न चाहिँ ट्रान्सफर्मको कुरा भयो। ट्रान्सफर्म तपाईको यसको कसरी ट्रान्सफर्म सर्टिफिकेटहरू डिजाइन गर्दाखेरि यसरी ट्रान्सफर्म गर्ने कुरा भयो है। यसलाई गरेर चाहिँ तपाईले यहाँनिर यसरी बनाएर घटाउन बढाउन सक्नुहुन्छ है। यसरी तपाईले यो तरिकाले ट्रान्सफर्म गरेर आफ्नो सेपभित्र राख्न सक्नुहुन्छ। लोगोहरू यो तरिकाले तपाईले डिजाइन गर्न सक्नुहुन्छ। यो ट्रान्सफर्मको कुरा भयो हैन। यसरी यो तरिकाले तपाईको चाहिँ तपाई लोगोहरू बनाउँदा डिजाइन गर्दाखेरि यो तपाईलाई मैले देखाइराखेको छु कहाँबाट के के बन्छ भन्ने कुरा। यो ओआरको बारेमा पनि भइसकेको छ तपाईलाई। त्यसरी इन्सर्ट मेनुमा ओआरको बारेमा तपाईलाई यो भइसक्यो। अनि तपाईको पिक्चरको बारेमा त भइ नै आइगयो। तपाईको यो पिक्चरलाई नै मुभ गरेर लान सक्नुहुन्छ त्यसैमा हैन। यो पिक्चरलाई रिसाइज गर्न नि सक्नुभयो, यसैलाई मुभ गरेर यता लान नि सक्नुहुन्छ हैन। अब यसै गर्दाखेरि चाहिँ तपाईको सबै कुरा सिलेक्ट भइदिन्छ। त्यसै गर्दा अप्ठ्यारो हुँदाखेरि तपाईको रिसाइज गर्नलाई अप्ठ्यारो हुँदाखेरि चाहिँ तपाईको चाहिने भनेको फर्म्याट मेनुमा र फर्म्याट मेनुमा गएर सिलेक्सन पेन ओपन गर्ने हो। सिलेक्सन पेन ओपन गरेपछि तपाईको अरूलाई हाइड गरिदिने हो, अरूलाई हाइड गरिदिने हो, यसलाई चाहिँ रिसाइज गर्ने हो है।
यसरी रिसाइज गर्ने हो। त्यसरी मिलाइसकेपछि फेरि तपाईको हेर्ने हो, यहाँनिर ओपन गर्ने, हेर्ने हो तपाईको मिल्या छ छैन भन्ने कुरा। यसरी यसको लागि यो सिलेक्सन पेन, लेयर पेन एकदम सजिलो छ त्यसको लागि है। अनि त्यस पछाडि अब यो बाहिरको कलरहरू भयो, अब फेरि अर्को हाइड गरिदिने, अर्को नि हाइड गरिदिने, यो नि हाइड गरिदिने। यसलाई मात्रै डिलिट गरेर चाहिँ चेन्ज गरेर चाहिँ यसको फर्मेटमा गएर फेरि यसको कलर चेन्ज गर्नु सक्नुहुन्छ, आफूलाई मनपर्ने कलर यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसको आउटलाइन बढाउन सक्नुहुन्छ। यो तरिकाले बनाउने हो हैन। यसको लागि चाहिँ यो सिलेक्सन पेन एकदमै उपयुक्त छ हैन। यो भयो तपाईको फर्म्याटको कुरा। त्यसपछि रहेको छ इन्सर्ट मेनुमा अर्को फर्म्याटको कुरा भइसकेपछि तपाईको यो सिम्बलहरू भइसके। सिम्बलहरू त तपाईले चिन्नुहुन्छ, मोर सिम्बलमा गएर थुप्रै यहाँ सिम्बलहरू पाउन सक्नुहुन्छ। यहाँदेखि चुज गरेर यहाँनिर तपाईको वेबडिङ्स भनेर लेखेको छ, विङ्गिस भनेर लेखेको हुन्छ। यसमा गएर चाहिँ तपाईले थुप्रै सिम्बलहरू, लेटर, फोन, तपाईको बुक, हरेक चिजहरू चाहिएको चाहिँ यहाँ सिम्बलहरू पाउन सक्नुहुन्छ। यो भयो तपाईको फर्म्याट मेनु। अर्को इक्वेसनको कुरामा त तपाईको म्याथमेटिकल्स कुराहरू, तपाईको म्याथमेटिकल समस्याहरू हल गर्नको लागि चाहिँ यो इक्वेसनको बढी युज हुन्छ। साइनहरू, चिन्हहरू, त्यस फर्म्याटहरूको लागि यहाँबाट एडिट गर्न सकिन्छ त्यसको लागि। अनि त्यस पछाडि रहेको छ को बारेमा अर्को यहाँनिर रहेको छ सबभन्दा हाइपरलिङ्क। हाइपरलिङ्कको कुरा चाहिँ तपाईलाई म बताउन गएको छु। हाइपरलिङ्कको बारेमा चाहिँ तपाईले कुनै पनि यो हाइपरलिङ्क भने बित्तिकै तपाईको के हुन्छ भन्दाखेरि कुनै पनि एउटा डकुमेन्टसँग अर्को डकुमेन्टलाई लिङ्क गर्ने भन्ने चाहिँ बुझ्नुहोस्। The world भनेर तपाईको क्लिक here, यहाँनिर तल गएर चाहिँ यसरी click here more details, click here for more details, more informations भनेर चाहिँ तपाईको अथवा मोर डिटेल्स भनेर चाहिँ तपाईको यहाँनिर लेखा हुन्छ। यसमा तपाईले कुनै पनि डकुमेन्ट चाहिँ अर्को डकुमेन्ट चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि चाहिँ यो सिलेक्ट गर्नुहोस्, तपाईले यहाँ सिलेक्ट गर्नुहोस् अनि त्यस पछाडि हाइपरलिङ्कमा क्लिक गर्नुहोस् र आफ्नो कुन डकुमेन्ट चाहिँ योसँग सम्बन्धित आफ्नो कुन डकुमेन्ट चाहिँ तपाईँ लिङ्क गर्न चाहनुहुन्छ त्यसको लागि त्यो डकुमेन्ट खोज्नुहोस्, तपाईको कुन फाइलमा कहाँनिर छ खोज्नुहोस्। जस्तै मेरो यहाँनिर एउटा अफिस फाइल छ, इन्ट्रोडक्सन अफ कम्प्युटर भनेको छ, मैले यसलाई चुज गरेँ र ओके गरेँ भने तपाईको यसको कलर अटोमेटिकली ब्लूमा चेन्ज हुन्छ। अब यहाँको तपाईको इन्स्ट्रक्सन पनि दिइराखेको छ। यसरी ल्याउने बित्तिकै तपाईको control plus click to follow link भनेको छ, तपाईको इन्स्ट्रक्सन पनि त्यहाँ बक्समा छ, दिइराखेको छ, तपाईले देख्नुहुन्छ। त्यसको लागि तपाईले कन्ट्रोल किबोर्डबाट कन्ट्रोल कीलाई चाहिँ प्रेस गरिराख्नु भनेको छ अनि क्लिक here भनेको छ, क्लिक गर्नु भनेको छ। मैले कन्ट्रोल गरेर यसरी ह्यान्डको साइन आएको बेला चाहिँ मैले आफ्नो माउसलाई क्लिक गरेँ। त्यसपछि यसै गरी तपाईँको एउटा म्यासेज बक्स चाहिँ तपाईँको टेम्प्लेट बक्स चाहिँ ओपन हुन्छ। त्यसमा तपाईँले यस गरिदिनुहोस्। यस गरेपछि तपाईँको त्यहाँ कम्प्युटरको डिफिनेसन, तपाईँको मोर डिटेल्स, कम्प्युटरको फुल फर्म, यसरी तपाईँको कम्प्युटर हिस्टोरी अफ कम्प्युटर, यसरी चाहिँ तपाईँको यसरी लिङ्क गरेर आफ्नो डकुमेन्टहरू चाहिँ एउटा सम्बन्ध एउटा डकुमेन्टसँग अर्को डकुमेन्ट चाहिँ लिङ्क गरेर राख्न सक्नुहुन्छ है। त्यसरी तपाईँको यो हाइपरलिङ्कको काम भनेको यो लिङ्क यसरी तपाईँको लिङ्क गरिएको फन्टको कलर पनि यसरी गुलाबी कलरमा चाहिँ तपाईँको यहाँनिर चेन्ज भएर आएको हुन्छ तपाईँको। यो त यसमा चाहिँ तपाईँको यहाँ माउसको कर्सर पुर्याउने बित्तिकै माथि हाम्रो तपाईँको इन्स्ट्रक्सन लाइन पनि देखाइहाल्छ, सो हुन्छ तपाईँको। यो हाइपरलिङ्कको काम रह्यो। तपाईँको बुक्समार्कको कुरा रह्यो। बुक्समार्कको कुरा चाहिँ तपाईँको तपाईको कुनै पनि प्याराग्राफहरू अथवा कुनै पनि बुक राइटिङहरू, रिपोर्ट राइटिङहरू लेख्दै जाँदाखेरि तपाईको कहाँनेरि आफ्नो काम पुगेको छ, आफ्नो त्यो स्टडी कहाँनिर पुगेको छ र कहाँसम्म तपाईको एडिटिङ कार्यहरू भइराखेको छ, भएको छ र कहाँदेखि कता बाँकी छ, तपाईको काम कहाँनिर पुगेको छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि यो बुकमार्क राख्न सक्नुहुन्छ। बुकमार्कको लागि जस्तै तपाईले यहाँनिर माथिदेखि पोल्युसनको बारेमा यहाँनिरसम्म एडिट गर्दै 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 आएर तपाईको यहाँनिर तपाईँ पुर्याउनु भयो र यहाँनिर पुर्याउनु भयो भने तपाईको यहाँनिर तपाईले बुकमार्क राख्न सक्नुहुन्छ आफूलाई। यहाँनिर क्लिक गरेर चाहिँ यहाँनिर इटमा पुगेछ हैन, इटमा पुगेछ तपाईको यहाँनिर एड गर्नुहोस् भने तपाईको अब यति गरिसकेपछि तपाईँ इट हाल्नुभयो, तपाईको यहाँनिर अहिले कर्सर छ र तपाईको अब पढ्दै जाँदा तपाईको कहाँ कहाँ तपाईको कर्सर चाहिँ अर्को पेजमा कता कता पुर्याउनु भयो, अहिले यसरी पुर्याउनु भएको छ, यहाँनिर छोडिदिनु भएको छ, तपाईको इन the वर्ल्डमा छोडिदिनु भएको छ भने तपाईको मेरो अघिसम्मको काम चाहिँ कहाँसम्म भएको थियो भनेर चाहिँ थाहा पाउनका लागि, चाँडो थाहा पाउनका लागि चाहिँ तपाईको बुकमार्कमा जाने, बुकमार्कमा गएर it click गर्ने, it click गरेर चाहिँ गो टु गर्नुभयो भने चाहिँ तपाईको ठ्याक्कै त्यही इटमा पुग्छ। तपाईको यहाँनिर पुगिसके हुन्छ, it highlight गरेर देखाइसके हुन्छ हैन। र अर्को रहेको छ हाम्रो हेडर फुटर। हेडर फुटर त तपाईले कुनै पनि तपाईको बुक्सको कुनै पनि रिपोर्ट राइटिङको माथि टप साइडमा चाहिँ तपाईको टाइटलहरू राख्ने काम हो, अथवा तल फुटरमा चाहिँ तपाईको कुनै पनि टाइटलहरू राख्ने काम हो हैन। अब जस्तै फर एक्जाम्पलको लागि मैले हेडरमा एउटा कुनै पनि चुज गरेँ, अनि त्यसमा माथि अनि लेखेँ मैले computer education is necessary for everyone in this time भनेर चाहिँ मैले यसरी लेख्ने। मैले computer education is the necessary for everyone in this time, आजको जमाना, आजकलको जमानामा, आजको समयमा चाहिँ कम्प्युटर शिक्षा चाहिँ सबै एकदमै आवश्यक छ, सबैको लागि आवश्यक छ भनेर चाहिँ यो टाइटल मैले राखेँ भने तपाईको यो टाइटल चाहिँ तपाईको एभ्री पेजमा लाग्छ। त्यो टाइटल अथवा त्यो चाहिँ हेडर चाहिँ मेरो प्रत्येक पेजमा आउँछ। यो यसरी हेडर फुटरको काम भयो। तपाईको हेडरमा लाउनु भयो, मैले लगाइसकेको छु। फुटरमा पनि सेम त्यही हो, त्यसको पेजको बटम लाइनमा मात्रै आउने हो, त्यो कुराहरू मैले याद गर्नुहोला। अब यो कुरा चाहिँ तपाईँ चाहनुहुन्न, राख्न चाहनुहुन्छ भने यहाँनिर रिमुभ हेडरमा जानु भने चाहिँ यसरी रिमुभ भइहाल्छ। त्यसपछि हाम्रो इन्सर्ट मेनुको अर्को रहेको छ अप्सन रहेको छ पेज नम्बर। यो पेज नम्बर अत्यन्तै आवश्यक छ, तपाईँले डिजाइनर पेज नम्बर सजिलै लाउन सक्नुहुन्छ। यहाँ पेज नम्बरको ढाँचाहरू छ, तपाईँको टपमा लाउने, टप पेजमा लाउने, बटम पेजमा लाउने यहाँ देख्न सक्नुहुन्छ। यी सेन्टरमा लाउने, राइट साइडमा यसरी पेज नम्बर यसरी कुन साइडमा लाउने तपाईँको यी यसरी पेज नम्बर हाम्रो माथि पेज नम्बर 1 देखि लागेको छ। यी पेज नम्बर 1 देखि पेज नम्बर 2, पेज नम्बर 3 कुन डिजाइनले राख्न सक्नुहुन्छ। यो पेज नम्बर कुराहरू भए। र यदि पेज नम्बर लाउन चाहनुहुन्न भने त्यसलाई पनि क्लोज गरे, त्यही पेज नम्बरमा गएर चाहिँ सेम हो, रिमुभ पेज नम्बर गर्न सक्नुहुन्छ।
हजुर दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्डको इन्सर्ट मेनुमा भएका अप्सन्सहरुको बारेमा चाहिँ तपाईहरुलाई आफूले जाने बुझे जति थोर बहुत तपाईहरुलाई चाहिँ मैले जानकारी गराउने कोसिस गरेँ र तपाईहरुले पनि यो भिडियोले चाहिँ तपाईहरुलाई पनि आफ्नो कम्प्युटर स्किललाई चाहिँ अलिकति डेभलप गर्नका लागि चाहिँ हेल्पफुल हुनेछ, सहयोग गर्नेछ भन्ने आशा अपेक्षा पनि लिएको छु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ सिक्नुहोला, केही कुराहरू आफ्नो कम्प्युटरमा काम गर्दाखेरि भएका समस्याहरूलाई चाहिँ हल गर्नुहोला सजिलैसँग। र यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण कम्प्युटर सिक्न चाहने भाइ बहिनीहरू समक्ष पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र यदि तपाईहरुले यो मेरो जसमनी बोन्टा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको यस एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।